जनै पूर्णिमा नजिकिँदैछ र जनै पूर्णिमामा पहिला पहिला गाउँमा हाम्रा हजुरबाहरूले गोठालो जाँदा बेसी जाँदा धागो सँगालिसकेपछि कतुवामा डोरो बाट्ने अनि त्यसपछि डोरो पाटिसकेपछि तेबार्ने अनि त्यसपछि शिखा पार्दै जनै बनाउने एउटा प्रक्रिया हुन्छ। र यो जनै पूर्णिमा आउन अब 2-4 दिन बाँकी रहँदा चाहिँ त्यो बटारिसकेपछि अब धमाधम तेबार्ने र जनै बनाउने कामको बेला हो यो। र यस्तो काम चाहिँ हिजो आज गाउँघरमा बिस्तारै लोप हुन थालेको छ। जनै किनेर लाउने चलन बिस्तारै बस्न थालेको छ। अहिलेका पुस्ताले जनै कसरी बनाउने हो त्यो थाहा छैन। जनै चाहियो भने बजारमा किनेर ल्याउने चलन छ र जनै बनाउने आफ्नै विधि हुन्छ र थोरै मान्छेहरूले मात्रै, पहिलेका पुस्ताहरूले मात्रै त्यसलाई निरन्तरता दिइरहनु भएको छ। त्यसै मध्येका एकजना बुबा हुनुहुन्छ धादिङका थानेश्वर
थानप्रसाद खनाल।
थानप्रसाद खनाल बुबा। उहाँ चाहिँ अहिले काठमाडौँ बस्नुहुन्छ र जनै बनाउने काम धमाधम गरिरहनु भएको छ र यसलाई चाहिँ तेबार्ने विधि भनिन्छ, होइन त बुबा?
हजुर, तेब्र्याउने हो।
तेब्राउने भनिन्छ, तेबार्ने भन्ने खास होइन त।
तेब्र्याउने, हजुर, तेब्र्याउने हो।
अब यो तेबार्ने चाहिँ कसरी, तपाईँले चाहिँ यसलाई यहाँ यो बाटिसकेपछि होइन त?
त्यो एकमुख अब त्यहाँ हालियो र यी तिन डोरा यिनले बनाएर तेब्रिया ल्याइयो, तेब्रिया ल्याइयो, अब तेब्रिया ल्याइयो।
हजुर
अब यसलाई लगाएर उहाँ लगाएर भन्नु के अरे सामान ठाउँ पुर्याएपछि त्यहाँबाट बाट्ने।
हो, अलिकति अब त्यो कतुवा यो बाटेको घुमाएको पनि म एकचोटि हेर्छु, बुबाले गर्दै हुनुहुन्छ। र यो कप्टेरोको माथि चाहिँ हाम्रो हजुरबाहरूले फुस्किन्छ भनेर खोया राख्नुहुन्थ्यो, यहाँ खोसिसक्यो।
त्यो कतुवा
अब चाहिँ बुबाले यो तेबारेर कतुवा ठिक पार्नुभयो। ल बाट्नुहोस् बुवा। ल
बराबर बनाएर चिनो राख्नुपर्छ।
यो चाहिँ उल्टो बाट्ने होइन त तेबार्ने बेला चाहिँ?
यो उल्टो उल्टो तेब्र्याउँदै उल्टो उल्टो बाट्ने।
तेबार्दाखेरि चाहिँ उल्टो।
हजुर
ल कतुवा घुमिरहेछ। यो कतुवा चाहिँ जनै बाट्ने बेला नि कतुवा घुमाउने हो र अब तेबार्ने बेला पनि जनैको डोरो बनाउने बेला चाहिँ सुल्टो घुम्छ, तेबार्दाखेरि चाहिँ उल्टो घुमाउने।
हजुर हजुर, उल्टो घुमाउने।
र यो बटार्दै गरेर एउटा चिनो हुन्छ, त्यो ठ्याक्क बराबर बनाउनको लागि चाहिँ
हजुर, चिन्नुहुन्छ। ल हेर्नुहोस्, यो चिन्नु, यो
अब यो चिनो बराबर बनाउनु पर्यो नि त बुवा। ए तपाईँको चिनो त्यो अब सबै यो बराबर बनाएपछि मात्रै जनै बनाउन सजिलो भयो।
हजुर हजुर,
अब यसको तिनवटा हुन्छ, अर्को तिनवटा बनाउने होइन त?
हजुर। अब यो यसको तेब्रिया तिनवटा हुन्छ फेरि। अब त्यो जनै बनाउँदाखेरि हजुर
यसको तेब्र्याएर तिनवटा भयो, जनै बनाउँदाखेरि चाहिँ तिनवटा हुन्छ, एउटा सिखा, तिनवटा सिखा हुन्छ, ए पाँचवटा सिखा हुन्छ।
पाँचवटा हुन्छ, पाँचवटा सिधा हुन्छ।
अनि त्यसपछि यस्तै अर्को गरेपछि अनि एउटा एक जोर भयो।
हजुर, एक जोर हुन्छ। हजुर हजुर हजुर
ल अब यो त तपाईँले गरिरहनु भएको, अहिलेका नातिहरूले त जान्दैनन् नि त बुवा।
हजुर हजुर हजुर, ठिक तपाईँले ठिक गर्नुभयो। ल ल ल ल ल।
ल धन्यवाद बुवालाई।